नमस्कार, नेप्समा फेरि पनि स्वागत छ। आजको भिडियोमा चाहिँ हामी विकलीमा चाहिँ के कस्तो देखिरहेको रहेछ नेप्से चाहिँ हामी हेर्नेछौँ, अनि के कस्तो ट्रेन्डहरू फर्म भइरहेको रहेछ, रेन्जहरू चाहिँ कहाँ कता कता चाहिँ इम्पोर्टेन्ट रहेको छन्, अनि सो प्रोएक्टिभ भएर हाम्रो एक्सन चाहिँ के कस्तो हुनसक्छ भनेर हामी हेर्नेछौँ। स्ट्रिक्टली चाहिँ टेक्निकल एनालिसिस एस्पेक्ट मात्रै हो, यसमा म्याक्रो इकोनोमिक्सको नि कुरा चाहिँ हुनेवाला छैन। सो विकली चार्टलाई एकचोटि फेरि हेर्छौँ भने चाहिँ एउटा रेन्जतिर चलेको हो कि जस्तो नि हामी चाहिँ यहाँ देख्न सकिरहेको छौँ। दुईचोटि जति चाहिँ टप एन्डमा, दुईचोटि जति चाहिँ बटम एन्डमा चाहिँ ठोकिएर चाहिँ एउटा रेन्ज चाहिँ इस्टाब्लिस भएको जस्तो देखिरहेको छ। बटम रेन्जको कुरा गर्छौँ भने चाहिँ अराउन्ड 2443मा, त्यसपछि टप एन्डको कुरा गर्छौँ भने चाहिँ 33,020मा चाहिँ इस्टाब्लिस भएको जस्तो देखिन्छ। 20 जुम आउट पोइन्टमै कुरा गर्छौँ भने चाहिँ 50 पिरियड मुभिङ एभरेज भन्दा मुनि राम्ररी नै क्लोज भएर ट्रेड पनि हुन चाहिँ पुगेको थियो। अहिले भने 50 पिरियडलाई फेरि ब्रेक गर्ला जस्तो अथवा टेस्ट गर्ला जस्तो पनि देखि चाहिँ रहेको छ। सो योपालिको विकली क्यान्डल हेर्छौँ भने एउटा ग्रिन बोल्ड क्यान्डल चाहिँ बनाउन सकेको छ। सो भोल्युम कुरा गर्छौँ भने चाहिँ एउटा डेड एन्ड भोल्युम जस्तो देखिरहेको थियो। यो विकमा चाहिँ हल्का फुल्का भए पनि बढ्न चाहिँ पुगेको जस्तो देखेको छौँ। सो टप एन्डको कुरा गर्छ भने मेन चाहिँ तपाईँको 3000को लेभलको रेन्ज रहेको छ। त्यसपछि पनि बिचमा पनि रेजिस्टेन्सहरू चाहिँ फेस गर्नु नै पर्ने हुन्छ। यसलाई चाहिँ हामी फर्दर चाहिँ डेलीमा गएर सायद हेर्दा बेस्ट होला। सो डेलीमा गएर हेर्छौँ भने चाहिँ डाउन ट्रेन्डको एन्डपछि एउटा अप ट्रेन्ड सुरु भएको जस्तो देखिरहेको छ। 50 पिरियड मुभिङ एभरेज चाहिँ ब्रेक गर्न सकेको छ डेलीमा चाहिँ। जो लोमा चाहिँ आरएसआई डाइभर्जेन्स दिएर चाहिँ अहिले प्रिभियस हाईलाई चाहिँ टेस्ट गर्ला जस्तो देखिएको छ। अब 2686को रेन्जलाई चाहिँ ब्रेक गर्छ भने डेलीमा चाहिँ अप ट्रेन्ड देखियो भनेर चाहिँ कन्फिडेन्टली भन्न सकिन्छ। अर्को कुरा भनेको 50 पिरियड मुभिङ एभरेज चाहिँ ब्रेक गरेको छ, जुन भनेको अप ट्रेन्ड चाहिँ सुरु भयो भनेर पनि मान्न चाहिँ सकिन्छ। तर कन्फर्मेसनको लागि नै चाहिँ 2684को रेन्ज चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ, जुन चाहिँ ब्रेक गर्ला जस्तो नि देखि चाहिँ रहेको छौँ। अब फर्दर रेजिस्टेन्सहरूको कुरा चाहिँ हामी डेलीमा गर्छौँ भनेको थियौँ होइन। सबभन्दा रिसेन्ट लेभल चाहिँ अब 2830को हुनेछ, जहाँबाट गएर चाहिँ रिसेन्टली मार्केटले चाहिँ सेलिङ प्रेसर भेटेर चाहिँ मार्केटले चाहिँ रेन्जको बटम एन्डसम्मै पुस गर्न सकेको थियो। त्यो रेन्जमा चाहिँ हल्का फुल्का केही रेजिस्टेन्स आउँछ भन्ने नि हामीले एक्सपेक्टेसन चाहिँ राख्दै गर्नुपर्ने हुन्छ। सबको मुभहरू चाहिँ के कसो देखिरहेको छौँ भन्दाखेरि चाहिँ विकलीमा हेर्दाखेरि भनिहाल्यौँ रेन्जमा चाहिँ चलेको जस्तो देखिरहेको छ। सो 3000को लेभल चाहिँ क्लियरली ब्रेक नभएसम्म चाहिँ बुलरमा गयो भनेर हामीले भन्नेवाला छैनौँ। अब अझै जुम इन गरेर हेर्छौँ भने अप ट्रेन्डमा देखिरहेको छौँ। अर्को रेजिस्टेन्स पोइन्टहरू भनेको 2787, 2787, 2787, 2827को लेभलमा चाहिँ अब नेक्स्ट रेजिस्टेन्स भनेर चाहिँ एक्सपेक्ट गर्नुपर्ने जस्तो देखिरहेको छ। प्रिभियस हाईलाई पनि अहिले टेस्ट गरी चाहिँ रहेको छ होइन। 3000 अराउन्ड लेभलकोतिर गएर चाहिँ सेल गर्दाखेरि चाहिँ स्लोली प्रफिट चाहिँ एकुमुलेट गर्न सकिन्छ जस्तो देखिरहेको छ। सँगसँगै वाच आउट गर्नुपर्ने सिग्नलहरू चाहिँ के कस्तो छन् भन्दाखेरि स्ट्रङ मोमेन्टमले 3000 लेभल ब्रेक गर्न खोज्छ भने को लेभल पछि नि सेलिङ प्रेसर चाहिँ यहीँ तपाईँको कन्टेन्ट होला जस्तो देखिन्छ भने त्यो चाहिँ अब ब्रेकआउटको जस्तो सिग्नल हामीले देखिरहेको छौँ भनेर मान्न सक्छौँ। सो त्यो केसमा चाहिँ गएर फर्दर एकुमुलेसन चाहिँ गर्न सकिन्छ, ब्रेकआउटमा नि गर्न सकिन्छ, 2840को लेभलतिर नि गर्न सकिन्छ। सरको कुरा अहिले नै बाइङ प्रेसर चाहिँ देखाउन सक्दैन, फेरि पनि 2440को लेभल चाहिँ टेस्ट गर्छ भने सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट मोमेन्ट हुन चाहिँ सक्छ। तर मोस्ट लाइकली चाहिँ त्यो हुनेवाला छैन। मोस्ट लाइकली चाहिँ हामी पोजिटिभ मोमेन्टम नै देख्नेछौँ। सो आजको लागि चाहिँ यति नै, thank you.